नमस्ते सम्पूर्णमा, म सुभाषको सपिङ जोनको सञ्चालक सुभाष पण्डितको तर्फबाट म चाहिँ चितवनबाट आज तपाईहरुलाई मैले बिहान भोगेको केही कुराहरू तपाईहरु पनि कसरी सुरक्षित राख्ने आफ्नो आइडीहरू, सोसल मिडियाहरू भन्ने बारेमा म तपाईहरुलाई जानकारी गराउँदैछु। आज मलाई बिहान मेरो टिकटक आइडी कसैले ह्याक गर्दै रहेछ, सायद लोकेसन एकदमै चेन्ज भयो, म नेपालबाट चलाउँछु, त्यो कुनै देश नेपाल बाहिरबाट कसैले ह्याक गर्दै थियो र मलाई सुरुमा टिकटक अफिसबाट मलाई भेरिफिकेसन कोड पठायो। लगत्तै त्यो कोड पठाउँदा पठाउँदै मलाई युएसए नम्बरबाट कल पनि गर्यो। त्यो भएर तपाईहरुले कुनै पनि साइटहरू, फेसबुकहरू, इन्स्टा, टिकटक कुनै पनि साइटलाई सुरक्षित राख्न चाहनुहुन्छ भने इमेलमा होइन है, भेरिफिकेसन कोड आउने अप्सन वाट्सएपमा राख्नुहोस्। अरू साइट भनेको ढिलो चाँडो ह्याकरले कता कताबाट थाहा पाउँछ, पत्ता पाउँछ, उनीहरूले ह्याक गर्ने सम्भावना धेरै हुन्छ। तपाईँको वाट्सएप भनेको मेरो विचारमा वाट्सएप ह्याक गर्न सक्दैन है। वाट्सएपमा आउने नम्बर हामी जुन देशमा हाम्रो मोबाइलमा त्यो सिम राखेर चला हुन्छ त्यही आउँछ। त्यो ह्याक हुँदैछ भने पनि त्यहाँ कोडहरू आउँछ। कोड आएपछि त हामीले त्यो प्रोसेसै गरेको छैन भने हामीले थाहा पाइहाल्छौँ, त्यही भएर अरू बाँकी प्रोसेस गर्नै परेन। त्यो भएर सुरक्षित राख्नको लागि हरेक साइटमा राख्न मिल्छ। तपाईँ कल गर्ने अप्सन राख्ने, इमेल राख्ने या त वाट्सएप राख्ने भन्ने अप्सन हुन्छ है। मलाई याद भएसम्म मैले चाहिँ धेरै ठाउँमा कल भन्दा नि कल अप्सनमा राख्दाखेरि कहिलेकाहीँ उनीहरूको ल्याङ्ग्वेज नबुझिएला, कहिले कहाँ होला, बाटोमा होला या त के होला, अप्ठ्यारो पर्न सक्छ भनेर मैले वाट्सएपमा आउने अप्सन राखेको छु। त्यो भएर मलाई वाट्सएपमा आयो, पहिला भेरिफिकेसन कोड पठायो लगत्तै, अनि मलाई कल गर्यो, युएसए नम्बरबाट मलाई कल गर्यो। मेरो आइडी ह्याक हुँदै थियो, मैले कुनै पनि रेस्पोन्स गरिनँ। त्यसपछि चलिहाल्यो, उसले ह्याक गर्न सकेन। त्यही भएर मैले योसँग सम्बन्धित सबै सोसियल मिडियाकोसँग सम्बन्धित यो केसहरूको बारेमा भन्दैछु, मैले बेला बेलामा बनाइरहेको हुन्छु। अब फेसबुकहरूमा यस्तो भनेर आएको हुन्छ, तपाईँ पेज चलाउनुहुन्छ अलिकति तपाईँ भने पेजहरू ह्याक गर्नलाई तपाईँलाई कुनै एउटा लिङ्क पठाउँछ है तपाईँको मेसेन्जरमा, तपाईँको आइडी ह्याक हुँदैछ, यो लिङ्क फलो गर्नु होला, नत्र भने तपाईँको आइडी 24 घन्टाभित्रमा सधैँको लागि बन्द हुन्छ भन्छ। हामी त झसङ्ग हुन्छ, आत्तिएर चाहिँ हामी हतार हतार गर्छौँ नि, नबुझ्ने मान्छेले हतार हतार गरेर त्यो क्लिक गर्नुभयो भने तपाईँको आइडी ह्याक हुन्छ। त्यही भएर सोसल मिडियामा अब फेसबुकहरूमा कतिले चलाउनु जान्ने नजान्ने, अहिले हरेक मान्छेको हरेक साइटहरू हुन्छ। सोसल मिडियामा मैले देख्छु मेरो आफन्तहरू साथीभाइको उसमा पनि चिन्दै नचिनेको के फेक नाम, फेक आइडी, त्यो मान्छे कहाँको के को कोही थाहा छैन, एउटा राम्रो लेडिजको एउटा राम्रो जेन्ट्सको फोटो हालिदिएछ, अनि ठिक्क विपरीत मान्छेलाई पठाउने कि लेडिज भए जेन्ट्सलाई पठाइदिने, जेन्ट्सको आइडी एकदम राम्रो फोटो छ भने लेडिजलाई पठाउने। त्यो पछि मान्छेलाई छिट्टै साथी बनाउन सकिन्छ भन्ने हिसाबले त्यसरी रिक्वेस्टहरू पठाइरहेको हुन्छ। त्यो भनेको तपाईँहरूले ह्याक गर्ने उद्देश्यले त्यहाँ उनीहरूले अनेक त्यो तपाईँको डिटेल्सहरू डाटाहरू चोर्नको लागि त्यसरी फलो गरिरहेको हुन्छ। त्यो एड नगर्ने। अब सकिन्छ भने जान्नुहुन्छ नि आइडीहरू फेसबुक लक गर्नुहोस्, लक गर्नुभयो भने सजिलो हुन्छ। अनि तपाईँलाई कसैले साथी पठाउँदैछ, फेसबुकहरूमा साथी बनाउन खोज्दैछ भने त्यो मान्छे रियल हो कि होइन भनेर थाहा पाउनको लागि त तपाईँको म्युचुअल फ्रेन्डमा देखिन्छ नि त। तपाईँसँग भएको म्युचुअल फ्रेन्डमा देखेपछि धेरैसँग म्युचुअल फ्रेन्डमा देखेको छ भने त्यसरी एक्सेप्ट गर्न सक्नुहुन्छ। अब मेसेन्जरहरूमा कहिलेकाहीँ तपाईँले वाट्सएपमा पनि तपाईँले काहीँ लट्री खेल्नु भएकै छैन तर तपाईँलाई लट्री पर्यो, तपाईँले यो पिनमा यो लिङ्क फलो गर्नु भनेर पठाइरहेको हुन्छ। कहिलेकाहीँ म ब्याङ्क हो या त म दूरसञ्चार हो, यो कोड तपाईँको उसमा यो नम्बर आएछ, त्यो नम्बर पठाउनुहोस् भनेर चाहिँ तपाईँलाई ट्राई गरिरहेको हुन्छ। त्यो नम्बर पठाउने बित्तिकै तपाईँको ब्याङ्क डिटेल्सहरूदेखि सबै तपाईँको त्यो ह्याक गर्नलाई उनीहरूले त्यसरी ट्राई गरिरहेको हुन्छ। कहिलेकाहीँ साथीभाइ आफन्तको आइडीहरू ह्याक गरेर चाहिँ तपाईँलाई ऊ फलानु बोलेर तपाईँलाई मलाई अप्ठ्यारो पर्यो म्यासेजमा है, उसले कल गर्न सक्दैन ह्याकरले, मलाई अप्ठ्यारो पर्यो, मलाई अहिले तत्कालै यति पैसा हालिदिनुहोस् न, तपाईँलाई म भरेसम्ममा रिटर्न दिन्छु, मलाई अहिले क्यासै भएन, मलाई एकदम अप्ठ्यारोमा पऱ्यो, म फलानु ठाउँमा छु भनेर एकदम दुःख देखाएर तुरुन्त तपाईँले ह्याक गर्न सक्छ। त्यसरी तपाईँसँग पैसाहरूले लुट्न सक्छ। त्यो भएर तपाईँलाई त्यस्तो कहिलेकाहीँ साँच्चीको नि पर्न सक्छ, ह्याकर नभएर सम्बन्धित व्यक्तिलाई त्यस्तो अप्ठ्यारो पनि पर्न सक्छ। ऊ हो कि होइन भनेर पत्ता लगाउनको लागि चाहिँ तपाईँहरूले नम्बर छ भने कल गर्नुहोस्, होइन भने तपाईँले अरू रेस्पोन्स नगर्नुहोस्। यदि तपाईँसँग नजिक सम्झेर तपाईँलाई कसैले पैसा माग्छन् भने तपाईँको साथी आफन्तले तपाईँसँग कन्ट्याक्ट नम्बर हुनैपर्छ कि, या त मेसेन्जरमै कल गर्नुहोस् या त फोन नम्बर छ भने फोन नम्बरमा कल गर्नुहोस्, कन्फर्म गर्नुहोस्। यदि हो भने अब साँच्चीकै हो भने त कहिलेकाहीँ दुःख पर्दा साथीभाइ आफन्तलाई दिनै पऱ्यो, नत्र भने ह्याकरहरूले उसले बोलेर चाहिँ तपाईँहरूलाई बोलेर भोइस म्यासेज गरेर गर्दैन। उनले भनेको तपाईँलाई मेसेजको म्यासेन्जर म्यासेजको माध्यमबाट च्याट गरेर चाहिँ तपाईँलाई त्यस्तो गर्न खोज्छ। त्यही भएर यो विविध कुराहरूमा ध्यान दिनुपर्छ है। अब पिन नम्बरहरू, ओटिपीहरू यस्ता कुराहरूमा एकदमै विचार गर्नुपर्छ। हुन त धेरैलाई थाहा छ, अब कति थाहा नहुने, अब मभन्दा विज्ञहरूलाई त थाहा छ, केही भएन, कति मभन्दा पनि नजानेको हुनुहुन्छ कि। मैले चाहिँ लामो समय म विदेशमा बस्ने क्रममा पनि फेसबुक चलाएको त 15-16 वर्ष भयो। मेरो दुईवटा फेसबुक चाहिँ अरूले रिपोर्ट, पछिल्लो समय मैले पर्सनल पर्पजको लागि युज गर्थेँ, अरूले रिपोर्ट गरेको कारणले मैले त्यो रिटर्न गर्न सकिनँ। मैले यो विषयमा मलाई धेरै नलेज छ, तैपनि मैले नसकेपछि आइटी लगाएँ, आइटी लगाउँदा पनि उसले रिटर्न गर्न सकेन। त्यही भएर तपाईँहरू सुरक्षित रहनु। आज बिहानको केस हो, कति बेला तपाईँको ब्याङ्क फलानु हो, ब्याङ्कबाट गरेको तपाईँलाई यो नम्बर पठाइदिनुहोस् त, तपाईँको यहाँ ब्याङ्क त कार्ड लक भइसक्यो, तपाईँको एकाउन्टै अर्काले चलाइरहेको छ, ह्याक भएको छ भन्ने हुन्छ। कतिलाई थाहा नहुने मान्छेले फ्याट्ट पठाइदिनुहुन्छ, अनि तपाईँको भएभरको पैसा तपाईँको ह्याकरले सब अन्त्य ट्रान्सफर गरेर तपाईँलाई धेरै दुःख, त्यो पत्ता लगाए पनि धेरै गाह्रो हुन्छ कि नेपालको सिस्टमले हतपति पत्ता लगाउन पनि गाह्रो हुन्छ, पत्ता लगाए पनि तपाईँको त्यो धेरै झन्झटिलो दुःख हुन्छ। त्यही भएर सुरक्षित रहनु होला। अब हुन त मैले यस्तो बेला बेलामा जाने कुराहरू, राम्रो कुराहरू सेयर गरेर हुन्छु, फेरि धेरैलाई यस्तो कुराहरू ज्ञान गुणका कुरा सुन्ने फुर्सद छैन। जो जसले हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, उहाँहरूको लागि धन्यवाद। यो भनेको ज्ञान हो होइन, तपाईँहरूले दुःख पाउनुभन्दा अब मैले आज तत्काल भोगेको केसहरू आज योसँग सम्बन्धित मैले एउटा भिडियो तपाईँहरूलाई पनि सन्देश होस् भन्ने हिसाबले बनाएँ, अन्यथा नसोच्नु होला। हवस् त, धन्यवाद, नमस्ते।